यति लामो बयान लियो, के भन्नुहुन्छ?
समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
धन्यवाद।
के भन्न चाहनुहुन्छ सभापतिज्यू? सभापतिज्यू, सभापतिज्यू, एकैछिन, एकैछिन, एउटा सभापतिज्यू के भन्न चाहनुहुन्छ? सभापतिज्यू के भन्न चाहनुहुन्छ? एउटा मात्र खिच्नु, खिच्न दिनु, खिच्न दिनु दाइ, खिच्न दिनु प्लिज। सभापति के भन्न चाहनुहुन्छ? सभापतिज्यू, सभापतिज्यू यता हेर्दिनु न, के भन्न चाहनुहुन्छ?
अहिले मिल्दैन, मैले रेस्पेक्ट गर्नुपर्छ, कानुनको पालना गर्नुपर्छ। म अहिले बन्दीका रूपमा भएका हुनाले अहिले मलाई बोल्न नलगाउनु होला, बोल्ने समय आउँदैछ।
आशावादी हुनुहुन्छ? आशावादी हुनुहुन्छ?
पोजिटिभ भयो कि भएन त बयान?
यो दृश्य हामी धेरै लामो समयसम्म बोल्न सकिँदैन भन्नुभएको छ। दर्शकबिन, दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला जुन जाँचबुझ आयोगमा आफ्नो बयान दिएर बाहिर निस्किरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामी यो सिंहदरबारबाट, सिंहदरबारको जुन पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय थियो त्यहाँबाट निस्किँदै हुनुहुन्छ। दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जुन बयान दिनुभएको थियो, जुन उहाँले नक्खु कारागारबाट निस्केको विषयमा जाँचबुझ आयोगले उहाँहरूको बयान लिने प्रयास बयान लिएको थियो। उक्त बयान सकाएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किरहनु भएको छ। दृश्यमा हामी देखाइरहेका छौँ। करिब 1 बजे उहाँको बयान सुरु भएको थियो भने यति बेला साँझको 8 बजेको छ।
केही सोधेका थियौँ तर उहाँले के
करिब 7 घन्टा लामो बयान उहाँको सिद्धिएको छ।
दर्शकबिन, यो दृश्य
दर्शकबिन, जुन सिंहदरबारबाट जाँचबुझ आयोगमा आफ्नो बयान दिएर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने बाहिर निस्किने क्रममा हुनुहुन्छ, जुन उहाँ फेरि कारागारको लागि निस्किनु भएको छ। हामी तपाईँलाई सिंहदरबारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्केको दृश्य देखाइरहेका छौँ। 7 घन्टा लामो आफ्नो बयान टुङ्ग्याएर यति बेला
केही डर, केही भय केही पनि छैन उहाँको यो मुस्कान।
हामी तपाईँले देखाइरहेका छौँ जुन मुस्कान र हर्षका साथ उहाँ उत्साहित भएर बयानका लागि भित्र जानुभएको थियो भने त्यही उत्साहका हर्षका साथ उहाँ बाहिर निस्किनु भएको छ। भर्खरै मात्रै करिब 7 घन्टा लामो बयान सिद्ध्याएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो जुन सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको पुरानो भवन रहेको थियो उक्त भवनबाट बाहिरिनु भएको छ।
किन यति ढिलाइ? 8 घन्टा बढी तपाईँहरूले बयान लिनुभएको छ, सोधपुछ गर्नुभएको छ, किन यति ढिलाइ?
बयान लिने टाइम लाग्यो नि त।
केही भन्न मिल्छ?
होइन, के छ उहाँलाई जेलमा के के भयो, कसरी के भयो, उहाँ कसरी छुट्नुभयो, आज सबै कुरा हामीले सोध्यौँ कि। सोद्धाखेरि अस्ति जेलरलाई पनि बयान लिएको थियो, जेलरले पनि भन्नुभएको थियो, उहाँले पनि आफ्नो कुराहरू भन्नुभयो। मोटामोटी त्यही कुरा हो, अरू कुराहरू यहाँ आएर पछि गरौँला। अब
तर आजको प्रमुख विषय 23 गतेको घटनाका दोषीहरू या जिम्मेवार व्यक्तिहरूलाई तपाईँहरूले बयानको लागि बोलाउनु भएको छैन, सोधपुछ गर्नु भएको छैन। कान्तिज्यू,
तपाईँहरूले एक साइड राख्नु अब।
23 गतेको घटनालाई बाइपास गर्नुभयो तपाईँहरूले, 24 गतेको घटनालाई मात्र ध्यानमा लिएर अगाडि बढ्नुहोस्।
24 गतेका दोषीहरूलाई बोलाइँदै गर्दा, अनुसन्धान गरिँदै गर्दा 23 गतेका
कतिपय कुरा अब उहाँले त्यो सुरक्षा थ्रेट थियो, त्यो दिन कस्तो थियो माहौल सबैले देख्नु भएकै थियो होइन, हामी सबै जानकारी छौँ त्यो विषयमा। अब त्यो विषयमा किन निस्कियो त भन्ने कुराहरू कतिपय अब मिडियाबाजी भयो भनौँ, मिडियामा आयो, अब उहाँ त भाग्यो भन्ने सम्मका, भगाइयो भन्ने सम्मका पनि आरोप लागेका छन्। अब त्यो सबैलाई खण्डन गर्ने हामीले एउटा ठाउँ पायौँ, आफ्नो कुराहरू राख्ने ठाउँ पायौँ, हामीलाई पत्र दिएका कुराहरू के थियो त भन्ने कुरा पनि ठाउँ पायौँ। प्लस हामी जाँदाखेरि चाहिँ हाम्रो सुरक्षा चुनौती थियो र हामीले त्यहाँ चाहिँ एउटा चाहिँ पत्र दिने पनि कुरा भयो क्या। जस्तो धेरै मिडियामा आएको चाहिँ हामीलाई त्यो दिन जाने बेलामा हामीले पत्र प्राप्त गऱ्यौँ, एउटा त्यो पत्र कुरा भयो।
खासमा हामी फर्किने बेलामा पनि हामीले सोधेर आएका छौँ क्या, अब सुरक्षा स्थिति कस्तो छ त, सामान्य छ कि छैन, हामी फर्क्यौँ कि नफर्क्यौँ भन्दा प्रशासनले होइन अब फर्किँदा हुन्छ सामान्य छ स्थिति भनेर त्यो पनि एउटा सोधपुछ भएको छ क्या। हामीबाट पनि सोधेर हामी सोधेपछि उहाँले ल ठिक छ अब आउनुहोस् भनेर आइसके त्यो पत्र पनि भएको छ। त्यही भएर सुरुमा हामीलाई दिएको पत्र मात्र होइन कि त्यसपछिका पनि सँगै हामीले कारागार प्रशासनसँग कसरी समन्वय गरिरहेका थियौँ, अनि त्यो बिचमा हामी निस्किसकेपछि हामीले सर्वोच्च अदालतलाई कसरी जानकारी गरायौँ, जिल्ला अदालत रूपन्देहीलाई किन कसरी जानकारी गरायौँ, हाइकोर्ट बुटवललाई हामीलाई जहाँबाट थुनिएको त्यहाँ कसरी जानकारी गरायौँ भनेको होइन निस्केपछि कारागारबाट जब हामीलाई सुरक्षा चुनौती छ भनेर हामीलाई जब परिवारको जिम्मा लगाइयो होइन, हाम्रो पार्टी हाम्रो कार्यवाहक सभापति अहिले डिपी अर्यालको जिम्मा लगाइयो, त्यसपछि हामीले आउने बित्तिकै हामीले कहाँ कहाँ जानकारी गराउनुपर्छ त यो विषयमा भनेर हामीले सम्बन्धित सबै निकायलाई जानकारी गराएका छौँ।
कारागार फर्केपछि कि निस्किँदा?
त्यो विषय त भन्न पाएका थिएनौँ नि त हामीले होइन। त्यस जस्तै फर्किने बेलामा पनि हामीले फर्किँदा पनि अब सुरक्षा चुनौती कस्तो छ, अब हामी फर्किन मिल्छ भनेर, किनभने अब फर्किनु त्यो बेलामा त अब माहौल अलिकति साम्य हुँदै गएको थियो होइन। त्यसपछि अब यहाँ उहाँहरूले राख्न सक्नुहुन्छ भनेर हामीले सोधेर उहाँलाई बकाइदा लिखित प्रश्न सोधेरै उहाँहरूले ठिक छ हामी आउनु, तपाईँहरू आउनुहोस् भनेपछि हामी त्यसरी फर्केको हो भनेको यो कुराहरू सबै कुराहरू भन्ने मौका पाइएको थिएन। अब आज हाम्रो सभापतिज्यूले सबै कुरा क्लियर गर्नुहुन्छ।
पत्रको विषयमा जुन कैफियतका कुराहरू आइरहेका छन् त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब पहिला त यस्तो छ, पहिला त अब सिग्नेचरै किर्ते भनेर आइयो, त्यसपछि फेरि अहिले उहाँ अब बयान जस्तो अब सामाजिक सञ्जालमा भनौँ अब अथवा मिडियामै आएको हामीले बयान हेऱ्यौँ होइन, साइन चाहिँ मैले गरेको हो तर म चाहिँ त्यो हतारमा थिएँ, त्यस्तो अब त्यो बेलामा त्यो खतरा थियो, त्यो बेलामा कसरी स्ट्रेसमा हो, त्यही भएर अब त्यो चाहिँ भनिसक्नु भएको छ होइन, भनिसक्नु भएको छ।
अथवा ज्यानकै खतरा थियो, मलाई चाहिँ मार्ने धम्की आयो भनेर चाहिँ नि सत्यराज जोशीले भन्नुभयो।
त्यही भएर त्यो सुरुमै अब उहाँको सिग्नेचरै किर्ते थियो भन्ने कुरालाई त त्यसले स्वतः खण्डन गरेको छ। त्यही भएर अब यसमा पत्रको विषयमा अब आज पनि अब त्यहाँ कुरा होला, उहाँले पनि केही आफ्नो पत्रको विषयमा कसरी साइन गरिएको थियो, के थियो सिचुएसन, उहाँले कतिपटक फोन गर्नुभएको छ, जस्तो सत्यराज जोशीले नै हाम्रो भाउजूलाई भयो अथवा पार्टीका पदाधिकारीहरूलाई कतिपटक फोन गरेर बोलाउनु भएको छ भन्ने कुरा, यो सबै कुरा त अब छानबिन आयोगले हेर्ला नि।
उहाँले त बाध्य पारियो भनेर भन्नुभयो नि त होइन सत्यराज जोशीले
कसले? अब यस्तो छ सर, बाध्य पारियो भनेर कोही राष्ट्रसभाको कसैले बाध्य पारियो भनेको चाहिँ मैले काहीँ सुनेको छैन होइन। बाध्य पारियो भने पनि त्यो सिचुएसन कस्तो थियो, माहौल कस्तो थियो, त्यो माहौलले चाहिँ बाध्य पारिएको भनेको आशय मैले बुझेको छु होइन।
माहौल। हो हो।
उहाँले कसैको नाम तोकेर फलानाले रासोपाले गर्दा या त फलाना कसैले मान्छेले गर्दा भनेर भन्नुभएको छैन। त्यो माहौलै त्यति धेरै त्यो स्ट्रेसिङ थियो कि त्यही कारणले चाहिँ त्यो बाध्य त्यो परिस्थितिले चाहिँ बाध्य पार्यो भन्ने खालको बुझाइ चाहिँ हाम्रो छ।
जहाँ जाँदै प्रजाजी, तपाईँले रवि लामिछाने यहाँ बयानका लागि आउनुभन्दा अगाडि भेटेको हुनुपर्छ सम्भवतः त्यहाँ नक्खु कारागारमा हो भने त्यो संवादको विषय जति भन्न मिल्छ त्यो भनिदिनुहोस् न।
हजुर, भेटेको थिएँ
उहाँको चाहिँ के छ यो बयानलाई लिएर, अरू विषयलाई लिएर उहाँको चाहिँ बुझाइ के हो?
होइन, त्यही छ। अब उहाँले त अब यो न्याय मैले सुरुमै भने होइन, हामीले चाहिँ अब न्यायिक निकाय समितिहरू भनौँ न, जहाँ जहाँ हामीले बयान हामीलाई चाहिँ सोधपुछका लागि बोलाइन्छ, हामीले डे वानदेखि नै सहयोग गरेको अवस्था हो। त्यही भएर आज पनि उहाँ रेडी नै हुनुहुन्थ्यो। उहाँ त अब हाम्रो भन्नुपर्ने कुराहरू, उहाँले राख्नुपर्ने कुराहरू कतिपय कुराहरू थिए होइन, त्यो कुरा आज उहाँ राख्न पाउनु भएको छ र उहाँ त्यो बेलामा उहाँ एक्साइटेड पनि हुनुहुन्थ्यो। अब मैले सबै कुरा चाहिँ होइन आफ्नो तर्फबाट अब एकतर्फी प्रहार भइरहेको बेलामा अब मैले चाहिँ आफ्नो कुरा खुलस्त रूपमा राख्न पाएँ भन्ने खालको नै आशय बुझेको थिएँ मैले उहाँको।
ए।
हाम्रो सुझाव अहिले त वर्तमान प्रधानमन्त्री र मन्त्रीमण्डललाई उहाँ दोषी हुनुहोला नहोला, तर बाहिर आएर उहाँले उहाँ जतिको मान्छे एक किसिमको उहाँको क्षमताको पनि उहाँको जुन ट्यालेन्ट छ त्यसलाई पनि युज गर्न पाउनुहुन्छ। बाहिर आएर उहाँको क्षमता अब के कस्तो छ देख्नु भएको छ सबैले। त्यत्तिको व्यक्ति देशलाई चाहिने व्यक्ति केही गर्न सक्छन्, उहाँको बाहिर आएर पनि उहाँलाई गर्न सकिन्छ नि त। उहाँलाई चाँडोभन्दा चाँडो बाहिर ल्याएर उहाँले लड्न पाउनुपर्छ, आफ्नो न्याय पाउनुपर्छ उहाँले।
भनेको हिजोको सरकारले उनीमाथि प्रतिशोध गरे, अन्याय गरे। अहिले अब जनताको सरकार, जेनजी तपाईँहरूले विद्रोह गरेर ल्याएको सरकार, यो सरकारले पनि त्यही अन्यायको पेरिफेरीलाई फेरि दोहोऱ्याउन खोजे हो कि भन्ने जस्तो तपाईँहरूलाई भान भइरहेको हो, त्यो देखिन्छ?
होइन, अब त्यो अहिलेसम्म छैन। पर्सि अदालतमा पेशी छ रवि दाईको, त्यो पछि थाहा हुन्छ यो सरकारको नियत कस्तो छ, उहाँलाई छुटाउने नछुटाउने, यो सरकारको संलग्नता कस्तो छ। उहाँले आफै सुशीला जो कार्की प्रधानमन्त्री हुनुहुन्छ उहाँले आफै बोल्नु भएको छ, मैले बोलिराख्नु पर्दैन। उहाँलाई रविजीलाई अन्याय भयो, यसरी जिल्ला जिल्ला घुमाएछ, यो त हद पार भएको छ मानवीय हिसाबले भन्ने उहाँले बोल्नु भएको छ। अब उहाँ कुर्सीमा पुगिसकेपछि के गर्नुहुन्छ पर्सि
ए भनेपछि यो व्यवहारमा लागू गर्ने समय आयो भन्न खोज्नु भयो।
समय हामी कुर्दैछौँ, समय त्यो के गर्नुहुन्छ उहाँले त्यो हेर्न समय हामी वेटिङमै छौँ अहिले।
ए हिजो जे बोल्नु भएको थियो
तर एउटा प्रश्न छ, अर्को पनि छ, जेनजीहरू भावनामा बग्न थाले, कानुन संविधान अदालत केही पनि हेर्न थालेन भन्ने पनि आरोप छ।
विधि होला, प्रक्रिया होला।
होइन, हामी कानुन बाहेक बाहिर गरे होइन, कानुन अनुसार उहाँलाई धरोटी यति धरोटी तिरिसक्नु भएको छ सबै अदालतमा, उहाँले त बाहिरै बसेर पनि लड्न पाउनु सक्नुहुन्छ नि त कानुन अनुसार। हामीले पनि कानुन विज्ञहरूसँग कुरा गरेका छौँ, भावनाको कुरा गरेका छैनौँ। कानुन अनुरूप उहाँलाई धरोटीमा छोडिनुपर्छ भन्ने हाम्रो माग हो, भनाइ हो।
जस्तो आज रवि लामिछानेज्यूलाई बयानका लागि ल्याउँदै गर्दा उहाँमा देखिएको जुन दृढता, विश्वास, त्यो भनौँ न मुस्कानले कतिको उत्साहित हुनुहुन्छ? यो धेरै चर्चा भइरहेछ, यो शरीर केले बन्या हो भन्ने कुरा पनि भइरहेछ।
के भन्नुहुन्छ?
हामी पनि उत्साहित छौँ। उहाँको जुन यो मुस्कान छ, उहाँको जुन एनर्जी छ अहिले पनि भएको छैन। यदि दोषी हुनुहुन्थ्यो भने उहाँको त्यो अनुहारको त्यो रियाक्सन हामीले फरक छुट्टै देख्न सक्थ्यौँ होला, उहाँ निराश हुनुहुन्थ्यो होला। तर उहाँलाई अलिकति पनि डर छैन यो सरकारको या उहाँ यो तत्कालीन सरकारले गरेको प्रतिशोध विरुद्ध उहाँ अझै पनि अडिग हुनुहुन्छ, हामीले देख्यौँ त्यो।
पर्सि उहाँको पेशी छ, छुट्ने कतिको सम्भावना छ, के भन्नुहुन्छ यस विषयमा?
त्यो अब अदालतले त्यो गर्ने हामीले भनेर हामी आशावादी छौँ छोड्नुहुन्छ भन्ने।
तपाईँ आफै जेनजीको पुस्ताको आन्दोलनको अग्रमोर्चा मैले सुरुवात पनि भने, तपाईँहरूले पनि यो आन्दोलनलाई रवि लामिछानेलाई भगाउन अथवा यो गर्न अब प्रधानमन्त्री बनाइहालिन्छ कि भन्ने खालको जसरी तपाईँहरूको पनि संलग्नता छ भनेर बाहिर चर्चा आइरहन्छ नि बेला बेलामा, यसलाई के भन्नुहुन्छ?
छैन छैन, त्यो घुसपेट भयो, त्यहाँ घुसपेट भइसकेपछि जुन नक्खु कारागारमा ढुङ्गामुढा भयो, त्योपछि उहाँ सुरक्षाका हिसाबले आफै जेलरले आफै आज पनि बयान दिनुभएको छ, उहाँ रवि लामिछानेले गर्दा यो कारागार सुरक्षित भयो, उहाँलाई मैले नै पत्र काटेर गरेको भनेर आफै बोल्नु भएको छ। यो त आइहाल्यो सत्य कुरा, तपाईँले देखिसक्नु भएको छ।
त्यो सत्य कुरा त आइहाल्यो।
उहाँलाई न कसै जेन्जीले उ गरेको, त्यहाँ उहाँलाई त्यहाँ असुरक्षित भइसकेपछि कारागारले नै पत्र लेखेर उहाँलाई सुरक्षित स्थानमा परिवारको हस्तान्तरण गरेको छैन।
भनेको तपाईँहरूको इन्टेन्सन भनेको रवि लामिछानेलाई जसरी चाँडो सकिन्छ निकाल्ने हो, राजसभाका नेता कार्यकर्ता जो जो छन् सबै जाने हो
हाम्रो त्यस्तो इन्टेन्स त्यो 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 मात्रै होइन, त्यसरी होइन न्याय होइन, हामीले लिगल्ली उहाँले कसरी हुन्छ बाहिर ल्याउने, त्यो तोडफोड गरेर त्यो हाम्रो मनसाय पनि होइन, यो त्यो मात्रै होइन, कुनै पनि सरकारी कार्यालयहरू जलाउने तोडफोड गर्ने हाम्रो त्यो एजेन्डै थिएन। हाम्रो त पिसफुल प्रोसेसबाट स्टार्ट गरेको थियौँ। माइतीघरदेखि जुन एभरेस्ट होटलसम्म पुग्यो, त्यो त्यहाँसम्म हामी जिम्मेवारी लिन सक्छौँ, हामी जिम्मेवारी लिन्छौँ। मेरै साथी पुरुषोत्तम यादवले जुन अनुमति लियो उसले पनि जिम्मेवारी लिन्छु त्यहाँसम्मको भने त्यो पछिको जुन घटना भयो, संलग्नता भयो, ढुङ्गामुढा भयो, गोली चलियो, अर्को दिन आगजनी भयो, त्यसको जिम्मा हामी लिँदैनौँ।
भनेको अन्तिममा के भन्नुहुन्छ अब? जस्तो
मैले यसमा थप्न चाहेँ, तपाईँहरू जसरी जेनजीहरूले विद्रोह गरिसकेपछि सत्ता ढल्यो र अहिले नयाँ समीकरण तपाईँहरूकै नेतृत्वमा बनेको छ, तपाईँहरूकै इच्छा आकाङ्क्षा पनि होला र केही जेनजी साथीहरू पनि भन्दैछन् अब नयाँ सबै एक भएर मिल्नुपर्छ र रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता लगायतका व्यक्तिहरू मिलेर यो अहिलेको विकल्पको रूपमा खडा हुनुपर्छ भनेर एक किसिमको चर्चा चलेको छ।
हजुर
तपाईँहरूको धारणा चाहिँ के छ यसमा?
होइन, हामी राजनीति गर्न आएका होइनौँ, हामीले त राम्रो नेतृत्व छान्न पाउनुपर्छ।
सुझाव पनि हुनसक्छ नि।
अब सबै मिल्दा राम्रो हुन्छ, मिल्यो जुट फुटेको टुटेको आफ्नै देशको देशवासीहरू राम्रा अपेक्षा गरिएका नेताहरू मिल्नु त राम्रो हो नि, देशका लागि राम्रो, देशका भलोका लागि मिल्नु राम्रो हो नि, असाध्यै राम्रो हो त्यो त।
त्यो त तपाईँहरूका लागि झन् कुभलो पनि हुनसक्छ, भोलि हातमा हत्केडी तपाईँहरूलाई नै लाग्न सक्छ, डर छैन त्यो?
हामीले गलत गरेकै छैनौँ, किन गलत नगरे किन डराउने, हाम्रो हत्कडी किन लाग्छ?
होइन, जेनजीको प्रदर्शन भोलि तिनै पुराना दल आयो भने तपाईँहरू फुट्दै गयो भने त्यो अवस्था आउँछ कि आउँदैन?
त्यसकै लागि पनि यो नयाँ शक्तिहरू जो छन्, नयाँ बिग पावरहरू छन्, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने सबै एकजुट भएर आयो भने त्यो पुरानो दल त देखिँदै देखिँदैन, क्लिन स्विप हुन्छ।
बालनको स्ट्याटसलाई कसरी हेर्नु भएको छ? युवा हुनुहुन्छ, सोसल मिडियाबाट टाढा हुनुहुन्न, तपाईँहरूलाई पनि गाली गर्नुभएको छ।
अब त्यो कसरी भयो, उहाँले त्यो डिलिट गर्नुभयो, अब केही आक्रोश थियो होला, तर त्यो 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 पदमा बसिसकेका व्यक्तिले त्यस्तो लेख्नु त्यति सही होइन।